प्रथम त म सरकारकै तर्फबाट खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। हामीहरूले सुरक्षित विद्युत प्रवाह गर्ने जुन लक्ष्य गरेर राखेका छौँ, यसका कारण घट्ने घटनाहरू प्रशस्तै भएका छन् र त्यसका लागि पनि यो हाई भोल्टेज टेस्टिङ ल्याबले चाहिँ यस कुरामा सहयोग पुर्याउँछ र यस्ता घटनाहरूलाई नदोहोरिन दिन चाहिँ हामीहरूले यहीँ टेस्टिङ गरेर हाम्रा इक्विपमेन्टहरूलाई पठाउन सक्छौँ। अर्थात् यहाँबाट सिकेर गएका साथीहरूले त्यो विद्युत त्यहाँ प्रयोग गर्नुहुनेछ, जसका कारण हामीले सुरक्षित विद्युत प्रवाह गर्न सक्छौँ। अहिले थाहा छँदैछ, हामीहरू ठुलो धनराशिहरू चाहिँ यसमा प्रयोग गरेका हुन्छौँ, घर घरमा प्रयोग गरेका हुन्छौँ। यदि सुरक्षित विद्युत प्रवाह गर्न सकेनौँ भने हिजो जस्तै ट्रान्सफर्मरका मात्रै कुराहरू छैनन्, हरेक घरमा इलेक्ट्रिक इक्विपमेन्टहरू हुन्छ, मान्छेहरूलाई जोखिम पुर्याउने कुराहरू हुन्छ, नयाँ नयाँ प्रविधिहरू यस क्षेत्रमा आइराखेका छन्। त्यो प्रविधिको उपयोग प्रयोग धेरैभन्दा धेरै गर्नुपर्नेछ। त्यसो भएको कारणले पनि यस्ता नयाँ प्रविधिहरू र त्यसलाई सुरक्षित राख्न के गर्न सकिन्छ भन्ने विषयमा अध्ययन अध्यापन गर्न अत्यन्तै जरुरी छ, थियो र भइराखेको छ। सरकारले अहिले लिएका लक्ष्यमा यहाँहरूको सहयोग बेगर त सम्भव छैन। हामी इलेक्ट्रिक मेकानिकल कुराहरू, इलेक्ट्रिकसँग सम्बन्धित कुराहरू, टेक्निकल विषयका कुराहरू मात्रै होइन, हामीसँग चाहिँ यस क्षेत्रमा ठुलो धनराशि खर्च भइराख्ने गरेको छ र लक्ष्य लिएका छौँ हामीहरूले। यो ठुलो धनराशि खर्च भइरहँदा हाम्रो जनशक्ति कस्तो छ त? अस्ति मात्रै एक दुईवटा प्रोजेक्टहरू म चाहिँ निरीक्षणमा जाँदै गर्दा हाम्रा टर्बाइनहरू रिपेयर गर्ने बेलामा जनशक्तिको असाध्यै ठुलो अभाव देखियो। त यस्तो विषय यहाँ चाहिँ यत्रो हाम्रो ठुलो जनसङ्ख्या यहाँबाट निक्लिँदै गर्दा देश निर्माणमा लागेको जनशक्तिका रूपमा हामीहरूले लिन्छौँ। त्यस कारणले हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ, चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई, इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ र त्यसले मुलुकलाई ठुलो सहयोग पुग्नेछ भन्ने लाग्छ। हामीहरूले विदेशबाट मान्छे लिइरहनु परेन र अब हजारौँ मान्छेहरू हामी चाहिँ एकैचोटि यस क्षेत्रका मान्छेहरूलाई रोजगारी सिर्जना गर्ने अवस्थामा पुग्दैछौँ। त्यसका लागि पनि हाम्रो तयारी त, पूर्व तयारी त चाहियो, पूर्व नलेज चाहियो। त्यसो भएको कारणले अब नयाँ नयाँ प्रविधिहरू पनि अझै आइराखेका छ। विद्युतलाई चाहिँ कन्ट्रोल कसरी गर्ने, बढी उपयोग कसरी गर्ने, चुहार कसरी रोक्ने र यसलाई सही सदुपयोग गरेर आन्तरिक खपत बढीभन्दा बढी बढाएर विदेश निर्यात गरेर हामी आय आर्जन, सबभन्दा बढी ठुलो आय आर्जन यस क्षेत्रबाट गर्न सकिन्छ भनेर त्यो प्रशिक्षणका साथ हामी काम गरिरहेछौँ, सरकारले काम गरिराखेको छ। त्यसो भएको कारणले यसमा पनि ठुलो सहयोग पुग्न सक्छ भन्ने मलाई लाग्छ। डिन सरले अहिले भर्खरै पनि कुरा गरिरहनु भएको थियो, हाम्रो त सरकारी यो चाहिँ चिट भएको कारणले आर्थिक हिसाबले पनि हामी त्यति सबल छैनौँ, यसमा सरकारले ध्यान पुर्याइदियोस् भन्ने कुरा पनि उहाँको थियो। पक्कै पनि सरकारले यस्ता कुराहरूमा यो हाम्रै लागि हो, मुलुकका लागि हो। अहिले यो ल्याब तयार गर्दै गर्दा सरकारले सहयोग गर्दै गर्दा भोलिका दिनमा पनि यसलाई स्मुथ रूपमा सञ्चालन गर्न, यसको प्रयोग गरिरहनका लागि पनि सरकारले यसमा नजिकबाट हेर्नेछ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको कारणले यहाँहरूलाई फेरि पनि म एकचोटि बधाई, शुभकामना, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीहरूलाई यहाँ देश निर्माणका लागि इन्जिनियर साथीहरूको असाध्यै ठुलो अभाव र खाँचो छ। अब भोलिका दिनमा अझ यो चाहिँ अझ बढी खपत हुने र टर्कारो आवश्यकता पर्ने भएका कारणले यहाँहरूको अध्ययन अध्यापनले मुलुकलाई आर्थिक हिसाबले सबल बनाउने, रोजगारी सिर्जना गर्ने भएका कारणले पनि यहाँहरूको महत्त्व अत्यन्तै मुलुकप्रति छ र यस्ता कार्यहरूमा यहाँहरू लागिरहनुहुनेछ र यहाँहरूलाई सरकारले सदैव सहयोग गर्ने कुरा म आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।